हाम्रो भाइ मात्रै यस्तो हो कि तपाईँहरूको भाइ पनि यस्तो हो? जहिले भाइ त स्कुल जाने बेलामा मम्मीसँग बिजनेसको कुरा मात्रै गर्छ। अनि आज चाहिँ म यति ढिलो उठेको थिएँ कि कुरै नगरौँ। म उठ्दाखेरि लगभग 8:30 जस्तो भइसकेको थियो। अनि भाइ चाहिँ स्कुल जानलाई पुरै ड्रेस लगाएर रेडी भइसकेको थियो। अनि म गएँ धारामा ब्रस र मुख धुनलाई। अनि भाइसँग यत्रो पैसा कहाँबाट आयो भनेको त कोचिङ फी तिर्नलाई बोकेको रहेछ। अनि त्यसपछि म ढिलो उठे पनि फेरि भाइले चाहिँ खाजा बनाइदिन्छ। अनि त्यसपछि भाइले बनाएको खाजा पनि खाएँ। अनि भाइ चाहिँ स्कुल जाने बेलामा मम्मीसँग पैसा माग्दै थियो। अनि मम्मीले 10 रुपियाँ दिनुभएको, 10 रुपियाँले त हुँदैन, 100 रुपियाँको नोट चाहिन्छ भन्छ त। अनि मम्मीले पैसा पनि दिनुभयो। अनि भाइ चाहिँ स्कुलतिर लाग्यो। अनि त्यसपछि म लागेँ भित्र रुम मिलाउन, किनकि म धेरै छिटो उठेको थिएँ नि त। अनि रुम मिलाइसकेपछि ट्याक्क पारामा चुल्हामा आगो पनि जोडेँ। अनि आज चाहिँ मलाई खाना बसाउने मेरो जिम्मामा थियो, किनकि मम्मी चाहिँ करेसाबारतिर काम गर्न जानुभएको थियो, त्यही भएर खाना पनि बसाएँ। अनि घरमा बसेपछि त घरको काम अलिअलि त गर्नु पर्यो, त्यही भएर थालबाट पनि धुएँ। अनि त्यसपछि पानी सानी भर्ने काम सकेर म चाहिँ चलिदिएँ फेरि सिधै करेसाबारीतिर, किनकि मम्मीले चाहिँ खाना बसाउने बित्तिकै यहाँ करेसाबारीमा मलाई सघाउनु आइज भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि यसो काम गर्नु मतलब गफ हान्नु चाहिँ मम्मीलाई सघाउनु गएँ।